राजनीतिमा योग्य, सक्षम, भिजनरी मान्छेहरूलाई लिएर आउने त्यसको प्रयास त हामीले सुरुवात गर्यौं। देशमा भएभरका विद्वान, संसारका ख्यातिप्राप्त युनिभर्सिटीमा अध्ययन गरेका, संसारले मानेका, देशले मानेका मानिसहरूलाई जम्मा गरेर हामी राजनीतिको मैदानमा आएका हौं। हाम्रा कैयौं नेताहरू भाषण गर्न पोख्त छैनन्। म चाहिँ यसो कनिकुथी भनी त बोल्छु र मात्रै हो, टेलिभिजनमा काम गरेको एउटा अनुभवले गर्दा हो। तर हामीसँग मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुराको खाका छ, हामी त्यसको तयारीमा छौँ। 101 साथीहरूलाई हामीले अगाडि लिएर आएका छौँ। ती साथीहरू को होलान् भन्नु होला, तपाईँले चिनेका साथीहरू होइनन्। तपाईँले हिजो सुमना श्रेष्ठलाई चिन्नु भएको थिएन नि, तर आज एउटा सुमना श्रेष्ठ संसदमा भारी भएको तपाईँले देख्नु भएको छ नि। आज तपाईँले विराज भक्त श्रेष्ठलाई हिजो सायद चिन्नु भएको थिएन होला, आज सदनमा बोलेको देख्नु भएको होला, सन्तोष परियारलाई बोलेको देख्नु भएको होला, सोभिता गौतमलाई बोलेको देख्नु भएको होला, चन्दा कार्कीलाई बोलेको देखिरहनु भएको छ होला, शिव नेपालीलाई बोलेको देखिरहनु भएको छ होला, हरि ढकाललाई बोलेको देखिरहनु भएको होला। कयौं यी साथीहरू हुनुहुन्छ, यी साथीहरू तपाईँको आवाज बोलिरहेका छन्। हिजो लाग्थ्यो एउटा यसले जित्ने त होला नि, यो देखिएको मान्छे हो भन्ने लागेको थियो नि। अब त्यो 5 महिनाको अवधिमा यस्ता होनहार मानिसहरू हामीले लिएर गयौँ भने 5 वर्षको यो अवधिमा यो देशमा र विदेशमा रहेका नेपालीहरूलाई चुनावमा ल्याएर देशको समृद्धिको खाका कोर्न लगाएर चुनावमा लिएर जाने उद्देश्य साथ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ। ती साथीहरू मैले अघि नाम लिएका साथीहरू जस्तै या तीभन्दा अब्बल साथीहरू छन्, जसलाई अहिले तपाईँले चिनेको छैन, देशले चिनेको छैन, तर तिनले देश चिनेका छन्। तिनलाई थाहा छ देशको विकास कहाँबाट गर्ने हो। तिनीहरू सडकमा कालो पत्रे लगाएर त्यो अलकतरामा घुस खाने लोभी पापीहरू होइनन्। देशलाई माया गर्ने, देशलाई छातीमा टाँसेर जहाँ भए पनि काम गर्न आउने इमान्दार साथीहरू हुन्। म त्यस्ता साथीहरूको बलमा आज यहाँ उभिएको छु, बोलिरहेको छु। एउटा व्यक्तिले केही पनि गर्न सक्दैन, तर एउटा व्यक्तिले राम्रो समूह बनाउन सक्छ, देशभक्त समूह बनाउन सक्छ। तर ती साथीहरूमध्ये कसैले पनि मुलुक निर्माण गर्ने इच्छा त छ, देश विकास नभएको चिन्ता त छ, तर देशलाई डुबाउने दललाई छोड्न पनि मन छैन, त्यही नेतालाई जय जयकार गर्न पनि मन छैन, त्यसको झोला फाल्न पनि मन छैन भने बन्दैन देश। फाल्नुपर्छ। मैले गलत गरेँ भने, मेरा नेताहरूले गलत गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको थिएँ भनेर त्यो सदस्यता भिरेर हिँड्ने होइन, लाज मान्नुपर्छ। गलत पार्टीको गलत नेताको पछि लागेर हिँड्ने मान्छे, देश बिगार्नमा काम लगाएर लागेको मान्छे, त्यसमा सहयोग गरेको मान्छे ठहरिन्छ। त्यसकारणले अन्य दलले के गर्छन् मलाई थाहा छैन, तर हाम्रो दलको हकमा, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मलाई थाहा छैन आज यहाँ आउनुभएकाहरूमध्ये तपाईँहरू कति सदस्य हुनुहुन्छ, कति हुनुहुन्न मलाई थाहा छैन। कैयौँले भोट हाल्नु भएको पनि छ, मलाई थाहा छ त्यो चाहिँ, किनभने यहाँबाट हामीले धेरै भोट प्राप्त गरेका छौँ। त्यो जित्नका लागि पर्याप्त भएन, तर अगाडि बढ्नका लागि पर्याप्त थियो। बिउका रूपमा अगाडि बढ्नका लागि अर्को पटकका लागि पर्याप्त भोट तपाईँहरूले दिनुभएको हो। हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। त्यसैले अब यदि यथास्थिति नै ठिक छ भने यथास्थितिमा बस्नुपर्छ, होइन परिवर्तन गर्नुपर्छ भने त परिवर्तन गर्नुपर्छ। गत उपनिर्वाचनमा हामीले डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँमा ल्यायौँ र त्यहाँ डाक्टर स्वर्णिम वाग्लेलाई हराउनको निमित्त सिङ्गो देश लागि पर्यो, के सत्ता पक्ष के प्रतिपक्ष। देशका प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू लावा लस्कर लगाएर हेलिकप्टर चढेर एउटा उम्मेद्वारलाई हराउनका लागि आए र भने, जित, स्वर्णिम वाग्लेलाई हराऊ, रबि_लामिछानेलाई हराऊ, म मन्त्री बनाइदिन्छु भनेर तपाईँको अगाडि भने। तर निर्वाचन आयोगलाई मैले सोधेँ, मैले प्रधानमन्त्रीलाई पनि सोधेँ, हाम्रा सांसदले सदनबाट प्रधानमन्त्रीलाई सोधे, ठिक छ हामीलाई हराउनको निमित्त मोर्चाबन्दी गर्नुभयो, देशको राज्यको ढुकुटी सकेर जानु त भयो, तर त्यो हेलिकप्टरको पैसा नेपाली जनताले कर तिरेको पैसाबाट तिर्न मिल्दैन, त्यसको पैसा कसले तिर्यो भनेर मैले प्रश्न गरेको थिएँ। प्रधानमन्त्रीले आजसम्म जवाब दिएका छैनन्। तर तपाईँलाई थाहा छ, म प्रश्न सोध्ने पेसाबाट आएको मान्छे हुँ, जवाब नपाएसम्म कालले छोड्ला, रबि_लामिछानेले छोड्दैन, तपाईँलाई राम्रोसँग थाहा छ। कयौं प्रश्नहरू छन्, कयौं विषयहरू छन्। देशको एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन आएको छ, तर सरकार आफूले राम्रो काम गरेको हिसाब मिलाउन बसेको छ। अब एक वर्ष पुग्न लाग्यो, अहिले प्रधानमन्त्री र सरकार हामीले यो यो राम्रो काम गर्यौं भनेर त्यो भाषणको खाका तयार पारेर बसेका छन्। सुनाउँछन् एक दुई दिनपछि, यसो गर्यौं उसो गर्यौं, यो पनि गर्यौं त्यो पनि गर्यौं, हामीले फाइल खोल्यौं, फाइल त खुल्यो, फाइल खुल्ने बित्तिकै बन्द पनि भयो। यसो हेरेको आफ्नै छोरछोरीको नाम आयो, बन्द, त्यही भयो फाइल। फाइल खुलेपछि बन्द गर्न सक्ने आँट राख्नुपर्छ, एक पन्नामा होइन अन्तिम पन्नामा पुगेर बन्द गर्न सक्ने आँट राख्नुपर्छ। रासोपासँग आँट छ, मसँग आँट छ, मेरा हरेक नेतासँग आँट छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउने चुनावसम्ममा यो भेट पहिलो भेट या अन्तिम भेट हुने छैन, पटक पटक तपाईँ हाम्रो भेट हुनेछ। भेट होस् या नहोस्, तपाईँले आफ्नो मनमा एउटा अठोट गर्न जरुरी छ। यो चुनावी सभा पनि होइन। आज गरेको भाषणले 4 वर्षपछि काम गर्छ गर्दैन मलाई थाहा छैन, गरेन भने दुर्भाग्य हुन्छ। कुनै पनि योग्य उम्मेद्वार आयो भने हामीलाई नै दिनुपर्छ भन्ने छैन। हाम्रो पार्टीमा सहभागी हुनको लागि राजनीतिमा 30औं 40औं वर्ष बिताएको पनि हुनु पर्दैन, हाम्रो पार्टीमा सुरुदेखि घन्टी नै बजाएको पनि हुनुपर्छ भन्ने छैन। कुनै पनि योग्य मान्छे हामीले अवधारणा अनुसार ल्याएको उम्मेद्वार क्लबका माध्यमबाट सहभागी हुन सक्छ। तर प्रत्येक स्थानीय निकायमा वडा वडामा होनहार मान्छेलाई हामीले जिताएनौँ भने बर्बादीतर्फ जान्छ। त्यो रोक्नका लागि हामी 101 उम्मेद्वारको खोजीमा छौँ, तयारीमा छौँ। यहीँ उपस्थित भएका कैयौँ मान्छेहरू यहाँका उम्मेद्वार हुन्, यहाँका वडा अध्यक्ष हुन्, यहाँका पालिका प्रमुख उपप्रमुख हुन्, संघीय सांसद हुन्। आँट गर्नुहोस् जसरी हाम्रा सांसदहरू आँट गरेर आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त देशको सबैभन्दा कान्छी उम्मेद्वार निशा डाँगीलाई पनि अगाडि सारिरहेको पार्टी हो। यो देशकै सबैभन्दा कान्छी उम्मेद्वार अहिले हाम्रो कान्छी सांसद हाम्रो पार्टीमा छन्। त्यो उमेर समूह अहिले देशमा भविष्य नदेखेर विदेशमा कहाँ जाने होला, कहाँ कुन एजेन्सीमा गएर पासपोर्ट बुझाउने होला, कुन देशको भिजा लगाउने होला र बाबाआमालाई कुन घर र कुन खेतलाई बन्दकी या बेचौँ भनेर भन्ने होला भनेर हिँडिरहेका बेलामा होनहार हाम्रा सांसदहरू तपाईँ हेर्नुहोला, उनीहरू यो देशको भाग्य बदल्नको निमित्त आँट गरेर हिँडेका छन्। र हाम्रो पार्टीमा सबैभन्दा धेरै महिला दिदीबहिनीहरू उम्मेद्वार थिए। भर्खरै जन्मिएको पार्टीले सबैभन्दा बढी महिला उम्मेद्वार राखेको थियो। ती महिला दिदीबहिनीहरू आज सदनबाट पनि कोही भन्दा कम नभएर अगाडि बढिरहेका छन्। तपाईँले हेरिरहनु भएको छ। हो, हामीले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। हामी देश चलाउन सक्ने एकदमै योग्य होनहार मान्छे सबैभन्दा चुनिएका उत्कृष्ट हौँ होइनौँ हामीलाई थाहा छैन, तर देशको गए गुज्रिएको हालत, दिनानुदिनको भ्रष्टाचार अनि लाजै नपचाइकन माला र खादाले पुरिएर हिँडेका नेताहरूको अनुहार हेर्न नसकेर यो खेल बदल्नुपर्छ भनेर राजनीतिमा आएका हौँ। यो खेल बदलिन्छ, यो देशमा परिवर्तन सम्भव छ, तर आँट गर्नुपर्छ। डराउनुहुन्न, पत्थर लुकाउनुहुन्न, हार्नुहुन्न, लुक्नुहुन्न, छाती चौडा पार्नुपर्छ, शिर ठाडो पार्नुपर्छ, आँखामा आँखा जुदाउनुपर्छ, गल्ती गर्नुहुन्न, नडराउनु, नबिराउनु र नडराउनु। कैयौँ परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु। आज यसरी तपाईँका अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो। एउटै पीरले मान्छेलाई थला पार्छ। मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौं पीरहरूको सामना गर्नु पर्यो। एकपछि अर्को दुःख, एकपछि अर्को हन्ड, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो। त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार, हामी छौँ, हिम्मत नहार, हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु। यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो। तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ, जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्किएको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ। मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने, धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु, मलाई कुनै परवाह छैन। म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवानको कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ। तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ। म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु। कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ। कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन्न। कसैले गरेमा 72 घण्टा धेरै भयो, 24 घण्टा, 12 घण्टा, 6 घण्टा, 1 घण्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ। यहाँहरूले चिन्ता गर्न पर्दैन।